बागमतीमा कांग्रेसको आन्तरिक कलह चर्कियो, मुख्यमन्त्रीले राजीनामा नदिने। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलभित्रको आन्तरिक किचलोले उग्र रूप लिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव पारित भएको छ। आज भएको मत विभाजनमा लामाको पक्षमा 15 र विपक्षमा 22 सांसदले मतदान गरेपछि उनले संसदीय दलको नेताबाट विश्वास गुमाएका छन्। कांग्रेसका कुल 37 प्रदेश सभा सदस्यमध्ये 21 जनाले शुक्रबार नै लामा विरुद्ध अविश्वासको प्रस्ताव हस्ताक्षर गरेका थिए। संसदीय दलको नेताबाट विश्वासको मत गुमाए पनि मुख्यमन्त्री लामाले राजीनामा नदिने अडान लिएका छन्। विश्वासको मत गुमाए लगत्तै उनले पत्रकारहरूसँग कुराकानी गर्दै सरकार र दलको संसदीय दलको नेता चयन फरक प्रक्रिया रहेको भन्दै आफूले पदबाट राजीनामा दिन आवश्यक नरहेको दावी गरेका छन्। कुनै दलको पूर्ण बहुमतको सरकारमा संसदीय दलको नेता नै मुख्यमन्त्री बन्ने भए पनि गठबन्धनको सरकारमा एउटा दलको नेताको विश्वास गुमाउँदैमा फरक नपर्ने लामाको भनाइ छ। लामाले नेपाली कांग्रेसको नेतृत्व तहबाटै आफूमाथि प्रपञ्च रचिएको गुनासो समेत गरेका छन्। सबैलाई मिलाएर जान खोज्दा इन्द्रबहादुर कुनै दलको पूर्ण बहुमतको सरकारमा संसदीय दलको नेता नै मुख्यमन्त्री बन्ने भए पनि गठबन्धनको सरकारमा एउटा दलको नेताको विश्वास गुमाउँदैमा फरक नपर्ने लामाको भनाइ छ। लामाले नेपाली कांग्रेसको नेतृत्व तहबाटै आफूमाथि प्रपञ्च रचिएको गुनासो समेत गरेका छन्। सबैलाई मिलाएर जान खोज्दा इन्द्रबहादुर बानियाले आफू विरुद्ध प्रपञ्च रचेर मन्त्रीहरूलाई समेत जालोमा पारेर अविश्वासको प्रस्ताव ल्याएको भन्दै यसरी लाग्नु राम्रो नभएको लामाले टिप्पणी गरेका छन्। लामा विरुद्धको अविश्वासको प्रस्ताव पारित भएसँगै अब कांग्रेसका अर्का नेता इन्द्रबहादुर बानियालाई मुख्यमन्त्री बन्ने बाटो खुलेको छ। यो सँगै बागमती प्रदेश सरकारको मुख्यमन्त्री समेत रहेका लामालाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न नैतिक दबाव बढेको छ। लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नकै लागि बागमती प्रदेश सरकारबाट कांग्रेसका 5 जना मन्त्रीले राजीनामा दिएका छन्।